के हो?
ऊ गल्यो हौ भाइ। यो मान्छेहरू लाइनमा बसेको।
दर्शक मित्रहरू, स्वागत गर्न चाहन्छु। म हुनिमा पङ्सुवा र केही दिनपछि फेरि पनि आज श्रमदानको भिडियो लिएर आएको छु। चुनाव लागिसकेपछि श्रमदान केही स्थगित भएको थियो र फेरि सुचारू भएको छ। यसभन्दा अगाडि शनिबारलाई श्रमबारको रूपमा लिने गर्थ्यो भने अहिले भने आइतबार र सोमबार श्रमदानको काम भइरहेको छ। त्यो पनि श्रम संस्कृति पार्कमा रहेको ज्येष्ठ नागरिक पार्क यति बेला धमाधम सुरु भइरहेको छ र हर्क साम्पाङले आफ्नो मेयर पद छोडिसकेर गइसकेपछि पनि त्यहाँ उनको अवधारणा अनुसार श्रम संस्कृति पार्कभित्र ज्येष्ठ नागरिक पार्कहरू बनिरहेको छ, जहाँ विभिन्न दाताहरूले आफ्नो आर्थिक, नैतिक, भौतिक विभिन्न सहयोगहरूबाट जुन यसभन्दा अगाडि आफू मेयरमा कार्यरत हुँदाखेरिको अवस्थामा, बहाल रहँदाखेरिको अवस्थामा तयार पारिएको जुन डिजाइन छ त्यो डिजाइनलाई यति बेला लगभग लगभग अब अन्तिम अन्तिमतिर सम्पन्न गर्ने तयारी भइरहेको छ। जहाँ के कति कामहरू भइरहेको छ भन्ने कुरोहरू पनि म तपाईँलाई देखाउन गइरहेको छु। र देशभरि यति बेला चुनावी माहौल पनि छ। चुनावी माहौल सँगसँगै श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो लिएर घर दैलोमा पुगिरहेको छ। एमाले, काङ्ग्रेस, माओवादी, रासपा लगायतका राजनीतिक दलहरू पनि आफ्नो घर दैलोमा व्यस्त भइरहेको अवस्थामा यतातिर भने श्रमदानको कामहरू के कस्तो भइरहेको छ, कहाँसम्म पुगेको छ भन्ने कुरा फेरि पनि म तपाईँलाई जोड्न चाहन्छु। र मलाई लगभग 2 हप्ता 15 दिन अगाडि इलामको एकजना व्यक्तिले जो जिग्मे शेर्पा हुनुहुन्छ, उहाँले पनि 5000 रुपियाँ छोड्नु भएको थियो र त्यो म पनि त्यहाँनिर सहभागी हुन नसक्दाखेरि अवस्थामा आज मैले 5000 रुपियाँ छोड्नु भएको थियो श्रमदाताको खाजाको लागि भनेर, त्यो पनि मैले आज हस्तान्तरण गरेको छु र त्यो भिडियो यसभन्दा अगाडिको भिडियोमा मैले राखिसकेको छु, अवश्य पनि तपाईँले हेर्नुभयो होला। र आज भने मैले तपाईँलाई श्रमदानमा के कस्तो भइरहेको छ, श्रमदानले बन्दै गरेको ज्येष्ठ नागरिक पार्कको अवस्था कस्तो छ त्यो देखाउन गएको छु। अन्तिम समय हेरेर साथ दिनुहोला र मन परेको खण्डमा तपाईँले सेयर पनि गरिदिनु होला अनि प्रतिक्रिया पनि सभ्य भाषामा लेखिदिन पनि हार्दिक अनुरोध गर्दै आज आइतबारको दिन श्रमदान ज्येष्ठ नागरिक पार्क के कस्तो भइरहेको छ अहिलेसम्म त्यो फेरि पछिल्लो अपडेट मैले तपाईँलाई उपलब्ध गराएको छु, हेरिदिनु होला। अर्को एउटा नयाँ डिजाइनको संरचना थालिएको छ र यहाँ चाहिँ यसलाई चाहिँ आइबिम भनिन्छ, फलामद्वारा आइबिमको अर्को एउटा संरचना तयार पारिएको हामी देख्न सक्छौँ। विशेष गरी यो चाहिँ ज्येष्ठ नागरिक पार्कको भिडियो लिइरहेको छु मैले। ज्येष्ठ नागरिक पार्कको धेरै लामो समयसम्म पछि फेरि पनि तपाईँलाई मैले एउटा भिडियो बनाएर उपलब्ध गराउँदैछु, अन्तिमसम्म हेर्नुहोला। ज्येष्ठ नागरिक पार्क सजिसौमा पनि अगाडि बढिरहेको छ। यसरी च्याट्ट गमलाहरू राखेर फुलबारीहरू बनाएको हामी देख्न सक्छौँ। यसरी आकर्षक ढङ्गले गमलाहरू राखिएको छ। ल हेर्नुहोस्, यो गमला अत्यन्त आकर्षक ढङ्गले सजाइएको छ। बेली ब्रिज, बेगम बेलीको यो फुल विशेष गरी अत्यन्त राम्रो लाग्छ मलाई। आजभोलि चाहिँ सदाबहार पनि रहने रहेछ बेगम बेलीको फुल। र यसरी अझ बाँकी रहेछ, पेन्टिङ गर्नलाई बाँकी रहेछ, माटो लगाउने, त्यसै गरी यसलाई फुलहरू रोप्ने अत्यन्त राम्रो सुन्दर संरचनाहरू निर्माण कार्य अगाडि बढिरहेको ज्येष्ठ नागरिक पार्क। ठाउँ ठाउँमा यसरी चौताराहरू बनाइदिएको छ। पक्कै पनि बुढापाकाहरू, ज्येष्ठ नागरिकहरू हिँड्दै जाँदाखेरि थकित हुन्छ र उहाँहरूलाई थकान मेटाउनको लागि भनेर पनि यसरी ठाउँ ठाउँमा चाहिँ फलामको चौताराहरू बनाइरहेको हामी देख्न सक्छौँ। र यो द्रुत गतिमा, अत्यन्त द्रुत गतिमा फेरि पनि अर्को एउटा संरचना लगभग लगभग मध्य भागमा पुगिसकेको भन्दा पनि फरक पर्दैन। र यो पछाडिपट्टिको अर्को एउटा संरचना अत्यन्त आकर्षक ढङ्गले नयाँ नयाँ डिजाइनका साथ यो संरचनाहरू बनिरहेको छ। यसभन्दा अगाडि मासतिरको पार्कहरूलाई पनि यसरी राम्रो आकर्षक ढङ्गले डिजाइनका साथ अगाडि बढिरहेको तपाईँहरूलाई हामीले नियमित रूपमा देखाइरहेका छौँ। र यही पार्कमा नै तपाईँले लिम्बू समुदायहरूको सांस्कृतिक टहरा पनि यसभन्दा अगाडि मैले तपाईँलाई प्रसारण गरिसकेको छु, देखाइसकेको छु। मैले अघि जानकारी गराएँ नि, यो लिम्बू समुदायहरूको सांस्कृतिक टहरा भनेको थिएँ नि, यो यही टहरा हो। यसलाई चाहिँ तत्कालीन अवस्थामा हर्क साम्पाङ मेयरमा बहाल रहँदाखेरिको अवस्थामा नै यो उद्घाटन सँगसँगै हस्तान्तरण भइसकेको थियो। अब यस्ता खालका संरचनाहरू धमाधम रूपमा भइरहेको छ र यति बेला चुनाव लागिरहँदाखेरिको अवस्थामा आइतबार र सोमबार मात्र हप्तामा 2 दिन मात्र श्रमदानहरू गरिरहेको छ र व्यापक रूपमा चाहिँ घर दैलो कार्यक्रममा चाहिँ लागिसकेको अवस्थामा अहिले सीमित रूपमा मात्र उहाँहरू चाहिँ श्रमदानमा खटिरहेको पनि यहाँहरूलाई देखाउन चाहन्छु, जानकारी गराउन चाहन्छु। र एवं रूपले यसरी निर्माण कार्यहरू द्रुत गतिमा अगाडि बढिरहेको छ, सजिसजाउ गर्ने कामहरू पनि भइरहेको छ र यतापट्टि ठुलो खोला भएको छ, खोलाको लागि भनेर यसभन्दा अगाडि पनि श्रमदानबाट ढुङ्गा टिपेर वाल लाउने कामहरू पनि भइरहेको छ भने यसलाई थप निरन्तरता दिनको लागि जालीहरू पनि तयार भइरहेको छ। यहाँनिर फेरि पनि अर्को एउटा संरचना बनिरहेको छ र संरचना बनाउन लागि दाताहरूले ठाउँ पाउने अवस्था पनि छैन कि तछाड मछाड भइरहेको छ। अझ यो त के हो भने ज्येष्ठ नागरिक भोलिको दिनमा अहिले हामी उमेरमा छौँ र भोलिको दिनमा अब ज्येष्ठ नागरिकमा हामी पनि पुग्छौँ। त्यो अवस्थामा पनि उहाँहरूले चाहिँ योगदान गरिरहेको छ, दाताहरू अगाडि सरिरहेको अवस्था छ कि भोलि हामीले आफैलाई नै यो काम लाग्छ भन्ने कुरोहरू पनि हो। त्यो कारणले गर्दाखेरि पनि यी संरचनाहरूमा अब म गर्छु, मसँग अलिकति आर्थिक सहयोग छ भन्ने व्यक्तिहरूले पनि स्थान पाइ नरहेको अवस्था छ। मैले तपाईँलाई भनिरहेँ नयाँ नयाँ डिजाइनको आकर्षकहरू अब ठ्याक्कै यो बाटोको बिचमा यसरी बनाएको छ कि यो संरचना अत्यन्त आकर्षक छ। ल हेर्नुहोस् त, जाँदा जाँदै पानी पनि पर्न सक्छ, दिउँसो घाम पनि लाग्न सक्छ है। त्यो अवस्थालाई मध्यनजर गर्दै ठ्याक्कै यो बिचमा बनाएको घर अत्यन्त आकर्षक ढङ्गले बनाएको छ। छाना पनि त्यस्तै खालको झिङ्गटी स्टाइल जो नेपालीपनको झल्को दिने खालको तयार बनाएको छ, अत्यन्त राम्रो आकर्षक छ र एवं रूपले अन्य संरचनाहरू पनि धेरै बनिसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। मैले तपाईँलाई जानकारी गराइरहेको छु र यो खाली ठाउँ छ भने पक्कै पनि यहाँनिर फेरि पनि यो ग्याप रहेको ठाउँ, यो खाली ठाउँमा चाहिँ माथि चौतारा बनाएको थियो नि, सेम यो चौतारा बनाउन लागि हुनुपर्छ, अलिकति ग्याप छोडिएको छ है। यसरी यो चाहिँ रिङ रोडको कन्सेप्टमा अगाडि बढिसकेको छ। तपाईँलाई मैले यसभन्दा अगाडि यहाँनिर श्रमदाताहरू हुनुहुन्थ्यो, ढुङ्गा ओसार्दै हुनुहुन्थ्यो, त्यति बेला पनि मैले तपाईँलाई छ्यास्स जानकारी दिएको थिएँ कि यो चाहिँ रिङ रोड स्टाइलमा छ। रिङ रोड अब यताबाट घुमिसकेपछि उताबाट आउँदा पनि हुने, यताबाट जाँदा पनि हुने तरिकाले बनाइएको मैले लगभग लगभग अनुमान गरेको मात्र हो र हेर्दाखेरि पनि त्यस्तै खालको देखिन्छ कि अब यो यताबाट जानको लागि बाटोहरू जोडिरहेको अवस्था हामीले देखिरहेका छौँ। ज्येष्ठ नागरिक पार्क अत्यन्त सुन्दर आकर्षक बनिरहेको छ। तपाईँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ तपाईँले पनि अब सकेको आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्न सक्नुहुन्छ र सहयोगीदाताहरू निरन्तर रूपमा थपिरहेको आइरहेको जानकारी गराउन चाहन्छु। यति बेला चुनावी माहौल भएकै कारणले गर्दाखेरि नै हुनुपर्छ अलिकति काममा अलिकति सुस्ता आए पनि, श्रमदाताहरू नआए पनि प्राविधिक रूपमा भइरहेको कामहरू भने पक्कै पनि द्रुत गतिमा भइरहेको छ र प्राविधिकहरू विशेष गरी दक्ष जनशक्तिहरूबाट मात्र गरिनुपर्ने हुन्छ, त्यसमा अब जमात चाहिँदैन। ती कुरोहरू पनि मैले तपाईँलाई जानकारी गराएँ। यो अर्को एउटा संरचना अत्यन्त आकर्षक ढङ्गले र यो पनि अन्तिम अन्तिम पुगिसकेको र यसलाई उद्घाटन सम्बन्धित दाताले गरिसकेको हामी देख्न सक्छौँ कि पर माला पनि लगाइएको छ, हेर्न सक्नुहुन्छ यहाँ चौतारामा यसो माला लगाइसकेपछि पक्कै पनि यो यसलाई उद्घाटन सुचारू भइसकेको भन्न मिल्छ जस्तो लाग्छ है। मित्रहरू, अघि मैले तपाईँलाई जानकारी दिएँ, यो बेन्च उद्घाटन गरिसकेको छ र यो बेन्च र यो संरचना एउटै हो कि भन्ने मैले अनुमान मात्र गरिसकेको छु। र यहाँनिर ट्याग पनि झुन्डाएको छ, फुलमाला लगाइदिएको छ। फुलमाला लगाइसकेपछि यसलाई पक्कै पनि उद्घाटन गरिएको हो कि भन्ने जानकारी दिँदैछु तपाईँलाई। सानो बेन्च दिलो राई भनेर लेखिएको छ। त्यसै गरी यहाँनिर JN number 6A भनेर चाहिँ ट्याग झुन्डाइएको छ। त्यसै गरी यहाँनिर सानो बेन्च दुर्गा राईको तर्फबाट भनेर छ। अर्को भनेको यहाँ सानो बेन्च विष्णु राई, यसरी चारजनाको तर्फबाट चाहिँ यो बेन्च चाहिँ उपलब्ध गराएको लगभग लगभग हामी बुझ्न सक्छौँ। र यसरी पार्कमाथि पार्क जो चाहिँ श्रम संस्कृति पार्कभित्र रहेको यस्ता खालका साना ठुला विभिन्न आकर्षक ढङ्गको पार्कहरू छ। समग्रमा श्रम संस्कृति पार्क र श्रम संस्कृति पार्कभित्र एसडिबी रोज गार्डन है, त्यहाँनिर एसएनएस पार्क होइन, त्यसै गरी रक गार्डन, हारा धरान, त्यसै गरी भगवान् बुद्धको मूर्ति राखिएको मौनता क्षेत्र है, यस्ता सानातिना अत्यन्त आकर्षक र पक्कै पनि ज्ञानवर्धक जहाँ अध्ययन गर्ने थलोको रूपमा पनि विकास भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र समग्रमा भने श्रम संस्कृति पार्क भनिन्छ र श्रम संस्कृति पार्क भनिरहँदाखेरिको अवस्थामा त्यो भित्र रहेको सानातिना पार्कहरू झनै मनमोहक घुम्न लायकको पार्कहरू हामी देख्न सक्छौँ, घुम्न सक्छौँ। तपाईँ जहाँबाट हेर्नुहुन्छ तपाईँ पनि धरान आउनुभएको छैन भने यसलाई हेर्न सक्नुहुनेछ। र श्रमदाताहरू एकलट यता डोकोमा माटो ओसार्दै हुनुहुन्छ। यो माटो त माथि पुर्न लाँदै हुनुहुन्छ क्या हो?
ए उताको यो
Hut, welcome hut, welcome hut. यहाँबाट माटोहरू जुन जति उब्रिएको माटोहरू छ त्यो चाहिँ welcome हटमा ओसार्दै हुनुहुन्छ। र केही श्रमदाताहरू भने उता खोलापट्टि छ, उहाँलाई पनि म देखाउने छु। अहिले यहाँ श्रमदाताहरू चाहिँ यसरी माटो यो यसलाई सम्याउने समयकोबाट निस्किएको उब्रिएको माटोहरू चाहिँ माथि welcome hut छ। यो चाहिँ खाजा खाने हट हो। यहाँनिर चाहिँ ओसार्दै हुनुहुन्छ, माटो फिलिङ गर्नलाई कोर्नको लागि लाँदै हुनुहुन्छ। जाडो भएर ओढेको,
दुइटै हावा पनि चल्दैछ, घाम पनि लाग्दैछ।
खासै घाम त लागेको छैन, जाडो पनि बढेको छैन
हावा चलेपछि जाडो हुन्छ नि त। ल भयो ल।
भने हावा पनि त्यसो भए तिनवटा पो भयो त, तिनटै हुने भयो।
तपाईँको छिमेकी आएको छ।
को हो? को हो?
को अरे अब?
अनि नचिनेपछि को हो त भन्नुपर्छ नि, चिनेको भए पो।
भिडियो कि फोटो हौ? फोटो खिच्नु न।
फोटो होइन, यहाँ
हजुर।
हो ला, के हो यो?
ल। को गल्यो हौ भाइ?
खोइ को
राख न। यो मान्छेहरू लाइनमा बसेको
मान्छे चाहिँ उता लाउने मान्छे चाहिँ अलमल्ल परेर हावा खाँदै बसेको छ।
पछाडि हौ। अनि ल्याउने माटो हुनु पर्यो नि त।
खड्याङ खड्याङ गर्नु पर्यो, खड्याङ खड्याङ।
अलि पुगेन अरे, टन्न लाउनु क्या।
खड्याङ खड्याङ 3 करोड बेलुका खड्याङ खड्याङ है।
यो welcome hut चौडा बढाइएको छ, झन् राम्रो अत्यन्त आकर्षक रूपमा बनेको छ। र यताबाट वाल उठाइसकेपछि यसलाई माटो फिलिङ गर्नको लागि श्रमदाताहरू आज माटो ओसार्दै हुनुहुन्छ।
हुन्छ ल।
बा घोप्ट्यायो,
यही बेला नाना। सुरुवात गर्दै हौ। खै त हौ पारा।
अलि थोरै थोरै भयो जस्तो लाग्यो।
हजुर,
डोको भरिभरि ल्याएन हौ,
अझ क्यामेराकै गालामा पकाउन परछ है फेरि। यति धेरै बोक्दा डोकोभरि बोक्ने जमानामा
अरे भेट्नु हो क्यामेराकै गालामा, त्यो पनि मान्छे गालामा होइन नि, क्यामेराको गालामा।
भरि ल्याएर चाहिँ मलाई चुनौती दिनु न।
टन्न डोको भरि ल्याएर त मलाई चुनौती दिनु त।
यहाँ बस्नु त, तपाईँलाई बोक्न सक्छ, बस्नु त यहाँ।
मलाई नै बोक्ने?
उचालिदिउँ।
ओह्रालो त मलाई पनि लाने, मलाई पनि लाने ओह्रालोमा।
बोक्ने ल, म उचाल्दिउँ। डोकोमा बोकेर ओह्रालो।
म त हल्का छु नि, त्यही 60-70 किलो त होला।
70 किलो मात्रै काम लाग्दैन।
आजको श्रमदान सकिएको छ र श्रमदाताहरू फर्किने क्रम जारी छ र विशेष गरी बिहान 10 बजीदेखि दिउँसो 3 बजीसम्म उहाँहरूले काम गर्नुहुन्छ, 3 बजे छुट्टी हुन्छ। र फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएर के भने भन्दाखेरि चुनावी माहौल, चुनावी प्रचार प्रसारको कारणले गर्दाखेरि श्रमदानलाई छोट्याएको छ र आइतबार र सोमबारको दिन मात्र श्रमदान गरिन्छ। यसभन्दा अगाडि श्रमदानको रूपमा चाहिँ शनिबार श्रमबारको रूपमा गरिन्थ्यो भने यो चुनावको माहौलको कारणले गर्दाखेरि ज्येष्ठ नागरिक पार्कमा गरिने श्रमदान भने चाहिँ अब आइतबार र सोमबारका दिन मात्र गरिने जानकारी पनि गराउँदछु।